ल तपाईहरुलाई म माग्ने राजाको ब्यानर देखाउँदैछु है।
अनि माइक टेस्ट पनि आज कस्तो भयो, आवाज कस्तो भएछ कमेन्ट गरेर भनिदिनुहोस्।
जहिले पनि फिल्म हलमा आउँछु म यो मकैको बास्नाले। गाउँमा हुँदा मकै फल्ने बेलामा चाहिँ कति बाँदर धवान गयो, मकै कति खाएन, तर यहाँ मकैको भाउ छुट्टै छ।
सेकेन्ड हाफ सुरु भयो।
इन्जोय छ र इन्जोय।
ल के भन्न चाहनुहुन्छ?
फिल्म चाहिँ एकदम कमेडी कमेडी भयो है, देश राजनीतिक बारेमा भयो,
टाइम पास। सटरडे यो चाहिँ बबाल त हो।
नमस्ते सबैजनालाई। यो माइक हिजो किनेको अनि आज पोखरा जाने काम भएर यसो यो माइक पनि टेस्ट गरौँ कसरी हो भनेर चाहिँ टक्क भिडियो बनाएको थियो। सानो सानो भन्नाले आजको भ्लग चाहिँ त्यो थियो, अलि भएन, फर्स्ट टाइम भएर होला। माइक चाहिँ अलि टाढा राखेर बोल्नु पर्दो रहेछ, हामी यसरी बोलेको भएर अलि साउन्डहरू क्लियर आएको छैन होइन। ठिकै छ, फर्स्ट टाइम माइकको टेस्ट पनि भयो। अब यो भिडियो चाहिँ अन्तिमसम्म हेर्दैन, नेक्स्ट टाइम चाहिँ अलि राम्रोसँग आउनेछ है त। ल त्यही हो, भिडियो जस्तो भयो भने हेर्दैन होला, नेक्स्ट भिडियो चाहिँ अलि बबाल आउनेछ। ल
welcome back है, नयाँ भिडियोमा सबैलाई स्वागत छ। हाइलाइट हेर्दा थाहा पाइसक्यो होला आजको है। म चाहिँ आज मिटिङतिर जाँदैछु समाजघरमा। दसैँ आयो, दसैँ मेलाको लागि आज मिटिङ छ अरे हाम्रो युवा क्लबबाट, त्यही भएर चाहिँ म अहिले जाँदैछु। नयाँ माइक किनेको थिएँ, आज टेस्ट पनि भइरहेको छ माइकको, के कस्तो साउन्ड आउँछ भरे हेर्नुपर्छ। राम्रो भयो भने हाल्ने हो भिडियो, नत्र नहाल्ने हो। म चाहिँ अहिले बाटोमा छु, जाँदैछु है। ट्याक्क अब समाज घरमा पुगेपछि भेटौँ सिधै है त साथीहरूलाई। ल ओके। ल
मिटिङमा आएको हल्का केटाहरू आयो, मिटिङ सिटिङ सकियो। अनि यहाँ हामी अमरसिंहमा आयो। अनि यहाँ छोरो मेरो हो, यहाँ बबाल यस्तो बेल्दी हेर्नु त, यस्तो बेल्दी यहाँ मलाई बेल्दी दिएर टिपेर दिँदैछ। अब खै ताको बम्बे बेल्दी आइताको सही हो। ल अब आज चाहिँ छोरो र म कता कता हुन्छ है, भिजिट डे आज हामी दुईजनाको। ल हामी दुईजना चाहिँ अहिले हिँडिसक्यो। हामी चाहिँ खाना खान जाँदैछु कहाँ डाटा दिघी डाँडा यता ए रातो डाँडा भन्ने ठाउँमा चाहिँ हामी खाना खान जाँदैछु।
गोल्के डाँडा,
ल अब एकछिनमा त्यहाँ पुगेपछि देखाऊँ। ल हामी चाहिँ हिँडिसक्यौँ। हामी चाहिँ यो रातो डाँडा भन्ने ठाउँमा बिहानको डिनर गर्न आनन्द ठाउँ वा ताल हेर्दै मस्त बवाल। तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँमा, आनन्द छ ठाउँ, चिल पिस वा सही छ ठाउँ चाहिँ। ल केटा ल यहाँ एउटा चिकन एउटा बफे आइसक्यो है। यो हाम्रो रातो डाँडाको खाना। अब मस्त यता भ्यू हेर्दै हान्ने हो। ल छोरो र म चाहिँ भात खाएर निस्किसक्यो त्यहाँबाट। डेन्जर मान्छे प्याक भएर एकछिन बसियो। अनि निस्कियो हामी चाहिँ त्यहाँबाट। हामी चाहिँ अब यस्तो घाममा कता जाने भन्दा चाहिँ यहाँ फिल्म हेर्न जाऊँ भन्ने कुरा भयो। त्यही भएर चाहिँ अब यो घामलाई छल्नलाई चाहिँ आया फिल्म हलतिर जाँदैछु। ल हामी चाहिँ यहाँ आइपुग्यो।
यो त ठाउँ सबैले चिने होला क्या है, पोखराको पार्किङ पनि भइसक्यो यता। यो हाम्रो ट्रेड मल, पोखराको ट्रेड मल। चऱ्यो थियो बेर। ल हामी चाहिँ अब भित्र जान्छौँ, के फिल्म चल्यो त्यही हेरिदिने हो कि। यार भयो नि, बजार चाहिँ प्याक छ यार। अब यहाँ सोध्छ हाम्रो अनिल सरले, त्यसपछि अनि हिँडिदिने हो माथि।
राजा मोहर छ, जनै हराएको मान्छे छ अनि वार्ड छ।
कति कति बजेको हो?
माग्ने राजा चाहिँ 2 बजेर 8:30 बजेको हो। मोहर चाहिँ 2:45 र 5:30 बजेको हो। अनि जनै हराएको चाहिँ 5:15मा अनि वार्ड चाहिँ 8:15मा छ।
2 बजेको त नि हो।
कति बज्यो?
कति बज्यो?
खाना खाएर बसियो थुप्रै, ए निन्द्रा लाउला जस्तो लाग्यो, सुत्न मन लाग्यो। अनि के गर्ने, कि सुते नि सुतौँला, फिल्म हेरे नि हेरौँला भनेर हामी दुईजना चाहिँ बाउ छोरो ट्रेड मलमा इन्ट्री हानिसकेको छ। यसो ट्रेड मलको पसलतिर पनि आँखा लगाइदिउँ भनेर, कस्तो छ त नि माहौल भनेर बुझिदिउँ। शनिबारको दिन पनि व्यापारीहरूले कतिको चासो राखेछ व्यापारको लागि, यसो बुझिदिउँ भनेर। ल अब हामी हल भएको माथि फ्लोरमा आइसकेको छ। फिल्म चाहिँ माग्ने राजा 2 बजेको छ। माग्ने राजा हेर्न चाहिँ हामी बाउ छोरो फिल्म हलको फ्लोरमा आइसकेको छ। अनि पोखरा साइन फ्लेक्स आइफ्लेक्सको बिले आएर अहिले फिल्म त चल्न त धेरै थियो, तर हामीलाई हाम्रो निन्द्रालाई पनि व्यवस्था गर्नु पर्यो भनेर माग्ने राजालाई चोइस गर्यो, छिटो 2 बजे भएको कारण। ल तपाईँहरूलाई म माग्ने राजाको ब्यानर देखाउँदैछु है। माग्नेलाई राजाको लुक्समा कस्तो देख्छ अब बाउ छोरोले गएर भित्र हलमा गएर हेर्नेछु। हेरिसकेपछि हाम्रो प्रतिक्रिया चाहिँ हेरिसकेपछि तपाईँहरूलाई बताउनेछु है। यहाँ हाम्रो चेक जाँचमा चाहिँ अलि निकै धेरै शङ्कै खतरै शङ्का गरिदियो, सोचेको पनि थिएन, तर हामी केही पनि नबोकिकन यसै आएको छौँ सिम्पल पारामा। बाउ छोरो जुत्ता पनि लाएन, चप्पल पड्काउँदै यता। यहाँ अब खाजाहरू यताउता के के छ अब सबै। यहाँ जहिले पनि फिल्म हलमा आउँछु म, यो मकैको बास्नाले गाउँमा हुँदा मकै फल्ने बेलामा चाहिँ कति बाँदर धवान गयो, मकै कति खाएन, तर यहाँ मकैको भाउ छुट्टै छ, बास्नाले यहाँ नाकै चिनाइसक्यो। मकै पनि यहाँ दुई थरी छ, एउटा कलरवाला छ, एउटा सादा खालको छ, तर हामी खाँदैनौँ मकै, हामी मकै खाँदैनौँ। ल है त ल, यहाँ माहौल चाहिँ छुट्टै छ माग्ने राजाको। दर्शकहरू सब आएर माग्ने राजा हेर्नको लागि सब प्रतीक्षामा बसिरहेको छ। तपाईँहरूले अब ब्यानर पनि तल देखेको भन्दा अलि माथि अलि बब्बालै छ, ब्यानर पनि हेर्नुहोस् राम्रोसँग कस्तो छ फिल्म चाहिँ। अब कमेडी कमेडी छ कि जस्तो लागेछ, अब हेरेपछि नै थाहा हुन्छ। अब खास त हामीले ट्रेलर पनि हेरेको छैन, डाइरेक्ट हावातालमा खाना खाएर बाउ छोरो निन्द्रा लागेर यता आइदिएको हो। ल अब सबैजना छिरिसकेको छ, खाली भइसक्यो यहाँ बाहिर बस्ने ठाउँ पनि। अब हामी पनि इन्ट्री हान्छु। खाना माग्ने राजा यतै हो नि है, ए चाउ अफै हो को चाहिँ भित्र आएको बल्ल चिसो मजा भयो।
चलो।
Half time.
Half time Half time अघि चाहिँ लगभग आधी जति त सुत्यो होला है, सुतेछ।
half time.
जस कमेडी भइरहेछ अहिलेसम्म चाहिँ, धेरै कमेडी भइरहेको छ।
खै नि फिल्म?
फिल्म चाहिँ ठिक हो, कमेडी कमेडी ममै हो।
बबाल भयो। अब हाफ टाइम पछि फेरि भेटौँला।
सहकारी पीडितलाई पैसा बाँडेर चर्चा कमाएका थिए।
ल सेकेन्ड हाफ सुरु भयो।
यो मुद्दालाई लिएर अहिले सामाजिक सञ्जाल दुई भागमा बाँडिएको छ।
इन्जोय हो छोरो, इन्जोय। इन्जोय। ओके ल, अब फिल्म सकेपछि भेटौँला।
मेयरका समर्थकले उनको यो कदमको तारिफ गर्दै कुबेर।
ह्याप्पी फिल्म चाहिँ
फिल्मको बारेमा ल के भन्न चाहनुहुन्छ?
एकदम कमेडी कमेडी भयो, जस राजनीतिक बारेमा भयो चाहिँ कति नेपाल
टाइम पास चाहिँ त बाहिर त छल्दी भयो के त। ल
नर तिसा आधी घन्टामा मजाले रोए है फिल्म यहाँ भनियो, खरी पनि नआयो त्यो।
टुक्क रोयो भयो। ठिक ल ल यो हलमा हामी चाहिँ अब निस्किँदैछ है त। ल ल हामी चाहिँ है फिल्म हेरेर पनि निस्किसक्यो। राम्रो रहेछ फिल्म। उहाँ यो चिप्लो ढुङ्गाको बाटो, ओहो चाडबाड नजिक भयो सँगै कति प्याक। माग्ने बुढाको तारो फिल्म नि, माग्ने बुढाको माग्ने राजा भन्ने फिल्म हेरेर हामी निस्किसक्यौँ। अब चाहिँ ल खाजा खान जाँदैछु। अहिले खाजा खाने ठाउँमा गएर भेटौँला है त। यहाँ बाटो प्याक छ है। यो चाहिँ हाम्रो महेन्द्रपुर चिप्लो ढुङ्गाको हाइवे हो। ल हामी चाहिँ खाजा खाने ठाउँमा पुग्यो है। ल यो पोखरामा त टेम्पो आइसक्यो। ल हेरेर साथी हो, टेम्पो पोखरामा। यो हाम्रो यहाँ बुद्ध चोकको खाजा खाने ठाउँ। अब छोरो र म चाहिँ ट्याक्क यहाँ खाजासाजा खाएर अनि एकछिनमा निस्किनु पर्यो।
ल साथीहरू, हामी चाहिँ फिल्म माग्ने राजा हेरेर खाजा खान आइसकेको छ। अनि माइक टेस्ट पनि आज कस्तो भयो, आवाज कस्तो भएछ कमेन्ट गरेर भनिदिनुहोस्। अनि फिल्म चाहिँ कमेडी कमेडी रहेछ, बिचमा सुरुमा चाहिँ सुतिगएछ आधी घन्टा जति। जे होस् रमाइलो रहेछ माग्ने राजा। अब खाजा खान आएको यता।
ल सबैलाई चाहिँ ल छोरो, ह्याप्पी सटरडे। त्यो चाहिँ बबाल थियो वा।
गुड स्याटरडे बबाल।
ल म पनि आमा त। ल अब हाम्रो यात्रा यहीँ सकियो। यो भिडियो पनि यहीँ, बाई बाई, अर्को भिडियो भेटौँला।